Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दशौं हजार मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको हाम्रो जल प्रवाहबाट 600-700 मेगावाट विद्युत मात्र उत्पादित हुने र दिनको 14-15 घण्टा लोड सेडिङमा बस्नुपर्ने बाध्यताको बीचबाट गुज्रिरहेको अवस्था हो हामी नेपालीको। यसैले हुनुपर्छ लोड सेडिङले आक्रान्त नेपालीका लागि कुनै ठूलो जलविद्युत परियोजनाबारे चर्चा चल्ने बित्तिकै कान ठाडो भइहाल्छ। धादिङ र गोर्खा जिल्लाको सिमाना हुँदै बग्ने बुढी गण्डकी नदीमा बन्ने भएको भनिएको बुढी गण्डकी जलविद्युत परियोजनाले लोड सेडिङ ह्वात्तै घटाउनेछ भन्ने विश्वास गरिएको छ। यसै कारणले धेरै नेपाली बुढी गण्डकीबारे जानकार छन्। करिब 1200 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको बुढी गण्डकी परियोजनालाई यसै कारणले सरकारले पनि राष्ट्रिय गौरवको आयोजनाभित्र पारेको छ। तर राष्ट्रिय गौरवको योजनाको गति भने राष्ट्रिय लज्जाकै हुने अवस्थामा छ। परियोजनामाथि सरकारबाटै राजनीतिकरण गरिएको छ। विभागीय ऊर्जा मन्त्रीले देशैभरका सबै परियोजनामा गरेको राजनीतिकरणकै निरन्तरता बुढी गण्डकीमा पनि परेको छ र परियोजनाको गर्भमा पुवाल पार्न खोजिएको छ। दर्शकवृन्द, आज हामी पनि काम सुरु नहुँदै विवादित बनाइएको यही बुढी गण्डकी जलविद्युत परियोजनाको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा।
बन्दैछ बुढी गण्डकी जलविद्युत परियोजना। अझै टुङ्गो लागेन क्षतिको हर्जना। 27 गाविस पर्दैछन् डुबानमा। गौरवको आयोजना कहिले आउला सञ्चालनमा?
बुढीगण्डकी जलाशययुक्त परियोजना निर्माण सम्पन्न भए 1200 मेगावाट बिजुली उत्पादन हुन्छ। परियोजना निर्माण सम्पन्न भएपछि देशले लोड सेडिङको मार त खेप्नु पर्दैन नै, धादिङ र गोर्खाको मुहार पनि फेरिनेछ। परियोजना बुढी गण्डकी र त्रिशुली नदीको दोभानभन्दा करिब 2 किलोमिटर माथि गोर्खाको घ्यालचोक र धादिङ जिल्लाको सलाङ गाविसमा बाँध बन्नेछ। परियोजनाबाट करिब 45,000 स्थानीय प्रभावित हुनेछन्।
बाँधको उचाइ 263 मिटर छ। परियोजना जलाधार क्षेत्रको क्षेत्रफल 5000 वर्ग किलोमिटर छ। गोर्खामा 2900, धादिङमा 900, नुवाकोटमा 35 र चीनको स्वशासित क्षेत्र तिब्बतमा 1365 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। परियोजनाबाट करिब 45,000 स्थानीय प्रभावित हुनेछन्। परियोजना समुद्री सतहबाट 540 मिटरको उचाइमा छ। जलाशयले 63 वर्ग किलोमिटर भूभाग ओगट्नेछ। जलाशयमा 4.5 अर्ब घनमिटर पानी सञ्चित हुनेछ। यसले गोर्खाका 14 गाविस र धादिङका 13 गाविसका अधिकांश भूभाग डुबानमा पर्नेछन्। डुबानबाट 5000 परिवारका करिब 20,000 स्थानीय विस्थापित हुनेछन्। यस्तै आर्थिक रूपमा 5500 परिवारका 25,000 गरी परियोजनाबाट 45,000 स्थानीय पूर्ण वा आंशिक रूपले प्रभावित हुने तथ्याङ्क छ र परियोजना सम्पन्न गर्न 250 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ।
263 मिटरको अग्लो बाँध बन्नेछ।
त्यसको बाँधको पछाडिको जल सतह चाहिँ 540 मिटर समुद्र सतहबाट रहनेछ। यसले 63 वर्ग किलोमिटर चाहिँ जमिनलाई चाहिँ डुबानमा पार्नेछ। त्यो जमिन 63 वर्ग किलोमिटर जुन डुबानमा पर्ने एउटा ताल हामीले भनिरहेका छौँ, त्यो ताल भनेको पोखराको फेवा तालको 15 गुणा ठुलो हुनेछ र यो तालबाट चाहिँ करिब करिब अब प्रत्यक्ष रूपमा विस्थापित हुनुपर्ने जनसङ्ख्या चाहिँ 20,000 जति हुनेछ भने आर्थिक रूपमा जुन त्यहाँ जग्गा जमिन भएका मानिसहरू हुनुहुन्छ उहाँहरू डुबानमा चाहिँ करिब डुबानको कारणले प्रभावित हुने जनसङ्ख्या चाहिँ 45,000 जति रहनेछ।
परियोजना सम्पन्न भएपछि 263 मिटर अग्लो डबल कर्वेचर आर्च ड्याम बन्नेछ र ड्याम आकर्षक हुनेछ। परियोजनाको माथिल्लो भागमा मुख्य जलाशय र तल्लो भागमा सानो जलाशय बनाइनेछ। ड्याम, बाँध र जलाशयको अवलोकनका लागि मात्र दैनिक 15,000 आन्तरिक पर्यटक घुम्न आउने अनुमान छ र यस क्षेत्रको रोजगारी र बन्द व्यापार फस्टाउने बताउँछन् एमाले सभासद गुरु बुर्लाकोटी।
त्यो चाहिँ एउटा पर्यटकीय स्थल छ, किनभने निर्मित एउटा ताल भनेको त्यो ठुलो ताल र लगभग त्यसको 63 वर्ग किलोमिटरको ताल बन्छ, जहाँ कि पोखराको फेवा ताल मात्रै 4.2 वर्ग किलोमिटरको हो र फेवा तालभन्दा 15 गुणा ठुलो ताल बन्छ र त्यसको लमाइ मात्रै लगभग 48 किलोमिटरको लमाइ छ र त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा पर्यटकहरू आउने एउटा महत्त्वपूर्ण गन्तव्य एउटा हुन्छ, पर्यटकहरू आउने ठाउँ बन्छ, जसले गर्दाखेरि हामीले चाहिँ के अरे वर्षमा लाखौँ पर्यटकहरू भित्राउन सक्छौँ।
परियोजना स्थलमा मठ मन्दिरहरू छन्। मठ मन्दिरलाई पोखराको फेवातालमा रहेको तालबाई मन्दिर जस्तै बनाउन सके धार्मिक पर्यटकलाई आकर्षित गर्न सकिने स्थानीयहरू बताउँछन्। भीमसेन थापाको जन्मस्थल भएकाले उनको निवासको जीर्णोद्धार गरी संरक्षण गर्न सके पर्यटकीय स्थल बन्ने बुढीगण्डकी जलाशय जलविद्युत परियोजना समितिको बुझाइ छ।
मनासलु हिमालसँग जोड्न जरुरी छ यसको पर्यटकीय कुरालाई, खालि यसलाई मात्रै नभएर त्यो भयो, त्यस्तै मनोकामनासँग जोड्न जरुरी छ भन्ने लाग्छ। यसको साथसाथै भीमसेन थापाको जन्मस्थान त्यो भएकोले उहाँको जन्मस्थानको रक्षा गर्दै त्यस्तै किसिमबाट उहाँ बनाएका जुन पाटी पौवाहरू छन् तिनीहरूको रक्षा गर्दै त्यसलाई एउटा ऐतिहासिक पर्यटकीय स्थल बनाउन सकिने सम्भावना पनि यसले बोकेको छ। त्यहाँ थुप्रै मठ मन्दिरहरू छन्। ती मठ मन्दिरहरूलाई चाहिँ यदि तालको टाढा भित्री भागमा छन् भने त सम्भव नहोला, नजिकै छन् भने पोखराको तालबराही जस्तै बनाएर हामी धार्मिक पर्यटन पनि गर्न सक्छौँ। र यो यति सुन्दर ठाउँ हुनेछ। त्यहाँ हामीले एउटा स्टेडियमको कुरा गरिरहेका छौँ, त्यस्तै अस्पतालका कुराहरू गरिरहेका छौँ, शिक्षाका विश्वविद्यालयका कुरा गरिरहेका छौँ। यी सबै कुराहरूलाई जोड्न सक्यौँ भने मलाई लाग्छ यहाँ मनोरञ्जन पर्यटन मात्रै नभएर धार्मिक पर्यटन, ऐतिहासिक पर्यटन, शिक्षा पर्यटन अनि खेलकुद पर्यटन समेतको विकास गरेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ।
जलाशय वरिपरि रिङ रोड बनाइनेछ। अझ सल्यानटारमा एउटा हवाई मैदान बनाउने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकिनेछ। ABC reporter Ramesh Acharya, Dhading.
Budhigandaki जलविद्युत परियोजना निर्माणमा सबै राजनीतिक दल सकारात्मक छन्, तर परियोजना निर्माण तीव्र गतिमा अघि बढ्न सकेको छैन। बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले राष्ट्रिय गौरवको आयोजनाभित्र समावेश गर्दै परियोजना निर्माणको लागि बुढीगण्डकी जलविद्युत आयोजना विकास समिति गठन गरेको थियो। तर सरकार परिवर्तनसँगै विकास समितिमा राजनीतिकरण गरिएपछि समितिलाई काम गर्न अप्ठ्यारो भयो। परियोजना निर्माण कार्य धीमे गतिमा अघि बढेको देख्दा परियोजना बीचमै अलपत्र पर्ने चिन्ता स्थानीयलाई छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले परियोजना निर्माणका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता जनायो, तर प्रतिबद्धता ओठे भाषणमा मात्र सीमित भयो। अर्थमन्त्री डाक्टर रामशरण महतले परियोजनाका लागि बजेट निकासा गर्नेमा कुनै कन्जुसाइ नगर्ने बताए पनि त्यसो हुन सकेन। EIA को लागि अघिल्लो वर्ष 51 करोड सम्झौता गरे पनि अर्थ मन्त्रालयले जम्मा 18 करोड मात्र निकासा गर्यो र बाँकी रकम दिन ढिलाइ गर्यो। यता प्रभावित क्षेत्रका स्थानीयको तुरुन्तै क्षतिपूर्तिको निर्क्योल गरी निर्माण कार्य थाल्नुपर्ने पक्षमा छन्।
परियोजना निर्माण क्षतिपूर्तिको टुङ्गो तत्काल लगाउँदै तोकिएको समयमा सम्पन्न हुनुपर्ने स्थानीय बासिन्दाको माग छ।
बुढीगण्डकी जलविद्युत परियोजना राष्ट्रिय गौरव परियोजना मध्येको एक हो र सरकारले जसरी पनि परियोजनालाई सफल बनाउने बताएको छ। बुढीगण्डकी परियोजना निर्माणका लागि लामो समयदेखि अनुसन्धान सुरु भए पनि बाबुराम भट्टराई नेतृत्व सरकारको पालामा बुढीगण्डकी जलविद्युत आयोजना विकास समिति गठन भयो र कामले गति लियो। तर अझै पनि परियोजनाको कारण विस्थापित हुने स्थानीयले पाउने क्षतिपूर्ति अन्यल नै छ। क्षतिपूर्तिका विषयमा सरोकारवाला र स्थानीय बीच बेला बखत अन्तर्क्रिया चाहिँ हुँदै आएको छ।
नेपालको विद्युतीय ऊर्जाको जुन सङ्कट छ त्यो सङ्कट समाधान गर्नलाई ठुलो भूमिका निभाउनेछ, आर्थिक सामाजिक रूपान्तरणको लागि ठुलो भूमिका निभाउनेछ। त्यस सन्दर्भमा यहाँका जनताहरूलाई जुन जीवनस्तर अहिलेको छ त्योभन्दा घटी हुने किसिमबाट गर्नै मिल्दैन। त्यो अन्याय हुन यो विकास समितिले जनताहरूमाथि यो आयोजनाको कारणले अन्याय हुन नदिने कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
परियोजना निर्माणसँगै आरुघाट बजार व्यापारिक स्थल बनाइने योजना छ। तर कुनै बेला खचाखच मान्छेको जमघट हुने तराईदेखि तिब्बतसम्मको व्यापारिक नाका आरुघाट बजार भने यति बेला सुनसान छ। गोर्खाको आरुघाट लगायत सबै प्रभावित क्षेत्रमा घर जग्गा किनबेच हुन सकेको छैन। सुरुमा स्थानीयले बस्ती डुबानको कारण देखाउँदै सानो आयोजना निर्माणका लागि माग गरेका थिए, तर अहिले स्थानीयहरू 1200 मेगावाटको परियोजना निर्माणको लागि सहमत भएका छन्। तर त्यसका लागि उचित क्षतिपूर्तिको माग गरिरहेका छन् स्थानीय।
माथि गरेर मुआब्जा दिइन्छ, त्यो किसिमको सम्बोधन हुन्छ, यहाँहरूले चिन्ता गर्न पर्दैन भनेर उहाँहरूले कुरा राख्नुभयो। र पछि डुबाउनै पर्ने अवस्था आयो भन्ने कुरा भयो। यहाँ जस्तो चाहिँ कन्सल्टेन्सीका अब विज्ञहरू आउनुभयो, वारिपारी राख्नुभयो, त्यसमा तिता मिठा कुरा पनि भयो। केही हाम्रो साथीहरूले चाहिँ भन्नु पनि भयो, यहाँहरू भत्ताको लागि आउनुभयो, यसो हो उसो हो भन्ने अलिकति अब तिता मिठा कुरा नि भयो।
देशैको कायापलट बनोस्, लोड सेडिङको अन्त्य होस्। अब यदि हामी बस्ती उठेर देशैको एउटा कायापलट बनाउने योजना बन्छ भने अब त्यसलाई हामीले नराम्रो त ठान्न भएन, हामी नराम्रो ठान्दा पनि ठान्दैनौँ। तर अब देशैको कायापलट गर्ने नाउँमा अब पीडितहरूलाई, जो जो डुबानमा परेका बासिन्दाहरूलाई भिख माग्न पर्ने स्थिति राज्यले पनि नगरोस्। अहिले भइरहेको जुन जीवनस्तर हो, अब यो जीवनस्तरलाई तरिकाले सम्पन्न गर्ने हाम्रो सन्ततिहरूको, अब हाम्रो अब पुर्खाहरूले डुबान भए बापत, डुबान गराए बापत सरकारले राज्यले हामीलाई राम्रै मुआब्जा दिया रहेछ, त्यस कारण अहिले हामी सुखी बनिरहेछौँ भनेर हाम्रा सन्ततिले पनि भनुन्।
अब त्यसको नाममा आरुघाट नडुबाउने हो भने त राज्य डुब्यो। कि आरुघाटदेखि यो 29 गाविस जुन डुबाएर बत्ती निकाल्यो भने राज्य उत्रिने भयो, हामी डुब्ने भयौँ। अब हामी डुब्नेको नाममा चाहिँ के हो भन्नु होला भने अब हामी के गर्ने त, हाम्रो जागिर छैन, पेन्सन छैन, अब अन्य केही पनि छैन। मेरो त एउटा रुम पनि गर्नु बस्दैन, सबै डुब्ने हो। अब मेरो जागिर पनि छैन, पेन्सन पनि छैन, अरू खेती गर्ने जग्गा पनि छैन। जति भएको यसैमा डुबानमा पर्ने हो, सबै सकिने हो।
बुढीगण्डकी जलविद्युत परियोजनाले गोर्खाका घ्यालचोक, दरबुङ, झुम्लीचोक, फुजेल, नामजुङ, बुङकोट, आश्रम, गर्नाङ, धावा, तान्द्राङ, आरुपोखरी, आरुचनौटे, आरुवाङ र थुमीसहित 14 गाविस प्रभावित हुनेछन्। यस्तै धादिङका सलाङ, मैदी, खरी, चैनपुर, ज्यामरुङ, मार्पाक, सल्यानकोट, त्रिपुरेश्वर, अग्निचोक, सल्यानटार, मूलपानी, बुढाथुम र बसेरी गरी 13 गाविसका अधिकांश भूभाग डुबानमा पर्नेछन्।
सम्बन्धित जिल्लाहरूको लागि, जस्तो म धादिङको प्रतिनिधि हुँ, त्यो गोर्खा र धादिङको 27वटा गाविसको तल्लो भूभाग डुबानमा पर्छ, 27वटा गाविसको भूभागहरू डुबानमा पर्छन् र त्यो धादिङ जिल्ला, गोर्खा जिल्ला प्रभावित हुन्छ। र स्वाभाविक अहिले नेपाल सरकारको नीतिअनुसार पनि परियोजनाबाट आएको 12% विद्युत महसुल चाहिँ, महसुलको पैसा चाहिँ सम्बन्धित जिल्लालाई एउटा रोयल्टी बापत दिने गरिन्छ।
तर राज्यका जिम्मेवार व्यक्तिहरूले कहिलेकाहीँ गैर जिम्मेवार अभिव्यक्ति दिँदा स्थानीयमा दुविधा उत्पन्न भएको छ।
यो कुरा त हामीमा पनि कन्फर्म छैन नै। अस्ति अब मन्त्रीज्यू आउँदाखेरि पनि अब डुब्छ यो कुरा पक्का ग्यारेन्टी हो भनेर त उहाँले पनि भन्न सक्नु भएन।
भन्न सक्ने अवस्था बनिसकेको अवस्था नै होइन। अब अन्यलको अवस्थाको कारण हाम्रो यहाँ चाहिँ अहिले अब अन्यत्र गाविसको स्थिति के हो, अब हाम्रै गाविसको कुरा गर्नुपर्दा चाहिँ अब एकदम अब व्यापार मन्दी छ, खरिद बिक्री केही छैन, अब एकदम अन्यलको स्थिति छ। हामी चाहिँ अब साह्रै पीडित छौँ।
अब त्यति खोइ हामी अब गइया छैन, त्यति बुझिया छैन कुरो चाहिँ डुबाउनु पर्छ भन्ने मात्रै चाहिँ कुरो भइरहेको छ हामी।
विकास निर्माणको सबभन्दा पहिलो पूर्वाधार भनेको बिजुली, विद्युत। यो विद्युत चाहिँ अत्यावश्यक हो विकास निर्माणको कार्यक्रमको लागि, हुनैपर्छ, हुन चाहिँ राष्ट्रको लागि बनाउने। तर यहाँबाट विस्थापित हुने जनताको लागि राष्ट्रले एकपटक लगानी गर्ने हो, उचित क्षतिपूर्ति र मापदण्ड अनुसार विस्थापित स्थापित गर्ने ठाउँमा लगेर राख्दा चाहिँ जनतालाई बुझाएर, चित्त बुझाएर गर्नुपर्छ।
ऊर्जा मन्त्रालय, आयोजना विकास समिति र अन्य सरोकारवाला पक्षले प्रभावितले के कस्तो क्षतिपूर्ति पाउने, उनीहरूको व्यवस्थापन कसरी गर्ने जस्ता महत्त्वपूर्ण विषयहरूमा छिटो निर्कुल गरिदिने हो भने परियोजना र प्रभावित पक्ष सबैको हितमा हुने थियो।
जलाशययुक्त परियोजनाले धादिङ र गोर्खाको करिब 4500 घरधुरी डुबानमा पार्दैछ। आरुघाट लगायत ठुला बस्तीहरू समेत यो डुबानमा पर्दैछन्। यसरी डुबानमा पर्दै गर्दा राज्यले एउटा सही बाटो लिन सक्दछ। यहाँबाट उत्पादित बिजुलीले राज्य झलमल हुन सक्दछ। जसरी राज्य झलमल हुन्छ, यो डुबानमा पर्नेको वा पीडित हुनेको जीवन भने अन्धकार नबनोस्, उनीहरूको जीवन पनि राज्य जस्तै झलमल बनोस्। एबिसी रिपोर्टर रमेश आचार्य, आरुघाट।
बुढीगण्डकी जलविद्युत परियोजना निर्माणका लागि डिपिआरको काम सकिएको छ। परियोजनाबाट गोर्खाका 14, धादिङका 13 गाविस प्रभावित हुनेछन्। यी गाविसमा अहिले जग्गा बेचबिखन ठप्पै छ। बरु प्रभावित क्षेत्रका भिर पाखा किनबेचका लागि ऊर्जा मन्त्रालयका कर्मचारीका आफन्तको चलखेल देखिन थालेको छ। राष्ट्रिय गौरवको आयोजना निर्माण प्रक्रिया कछुवा गतिमा अगाडि बढ्नुको कारण सेताउनेछौँ एकैछिनको ब्रेकपछि। ऊर्जा मन्त्री राधा गेवाली बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्नुपर्ने पक्षमा छन्, तर उनी आफू निकट कर्मचारीलाई मात्र समितिमा ल्याउन चाहन्छन्, अन्य आयोजनामा जस्तै, जसले गर्दा परियोजना निर्माण कार्य तीव्र हुन सकेको छैन। बुढीगण्डकी जलविद्युत आयोजना विकास समितिका अध्यक्ष डाक्टर लक्ष्मी देवकोटा कार्यकारी अध्यक्ष हुँदाहुँदै मन्त्री गेवालीले कार्यकारी निर्देशकको नयाँ पद थप्दै गोपालबहादुर बस्नेतलाई भर्ती गरिन्। देवकोटा बाबुराम भट्टराई नेतृत्व सरकारको पालामा नियुक्त भएका थिए। कार्यकारी निर्देशक बस्नेतले अहिले मनोमानी ढङ्गले कर्मचारी नियुक्त गरिरहेका छन्। गेवाली देवकोटालाई जसरी पनि हटाउन चाहन्छन्, तर देवकोटालाई हटाउन त्यति सहज भने छैन। मन्त्री गेवालीले परियोजना निर्माणका लागि आवश्यक सहयोग नगर्दा परियोजना निर्माणमा ढिलाइ भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणको प्रतिवेदन अनुसार दैनिक 1200 मेगावाट विद्युत खपत हुन्छ, तर अहिलेसम्म जम्मा 670 मेगावाट बिजुली उत्पादन हुँदै आएको छ। भारतबाट 120 मेगावाट बिजुली खरिद गर्दै आएको छ नेपाल सरकारले र हिउँदमा करिब 400 मेगावाट बिजुलीको अपुग हुँदै आएको छ। अघिल्लो वर्ष माग र आपूर्तिलाई हेर्दा करिब 600 करोड युनिट माग रहेकोमा 3/4 अर्थात् 450 करोड युनिट मात्र आपूर्ति हुने गरेको तथ्याङ्क छ। ए माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारको पालामा बुढीगण्डकी जलविद्युत आयोजना विकास समिति बन्यो र औपचारिक अध्ययन सुरुवात भएको थियो। परियोजना निर्माण हुनुपर्नेमा सबै राजनीतिक दल उत्साही छन्।
कालमा बुढीगण्डकी विकास समिति बनाएर त्यसको कामलाई हामीले अगाडि बढाएका छौँ। कतिपय मान्छेहरूले हामीले गऱ्यौँ आदि भने भन्छन्, मैले सुन्छु। यहाँ यो दाबी र प्रतिदाबी गर्ने बेला यो होइन। यो हाम्रो चाहिँ सयौँ हजारौँ वर्षदेखि बगेको पानी, त्यसबाट बिजुली निकाल्न सकिन्छ भन्ने कुरा त धेरै पहिले मान्छेहरूले भनेका थिए, तर ठोस योजना कसले बनायो, कसले सुरु गर्यो, मुख्य कुरा त्यो। यहाँ बिजुली निस्कन सक्छ, बिजुली निकाल्न पर्छ भन्ने ठुलो कुरो होइन। धेरै मान्छेले भनेको होलान् पहिले, मैले बुझेअनुसार 80कै दशकदेखि यहाँ बिजुली निकाल्न सकिन्छ भन्ने सर्वेक्षण सुरु भएको थियो, तर त्यो कसैले पनि गरेन। हाम्रै पालामा बुढी गण्डकीलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरेर यसलाई चाहिँ 7 वर्षभित्र पुरा गर्ने त्यो ठोस योजना हामीले बनायौँ र त्यसको एउटा विस्तृत प्रोजेक्ट रिपोर्ट बनाउनको निम्ति फ्रेन्च कम्पनीलाई हामीले नै त्यो दिएका छौँ र 2 वर्षभित्र त्यसले रिपोर्ट दिन्छ र गण्डकी यो बुढी गण्डकी विकास समितिले त्योभन्दा पहिले चाहिँ यसको चाहिँ विस्तृत योजना बनाएर काम अगाडि बढाइसकेको छ र त्यसैले यो योजना हामी आगामी 7 वर्षभित्र पुरा गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
यहाँ धेरै कुराहरू भए, जस्तो बुढी गण्डकी महत्त्वपूर्ण योजना हो, त्यसको कुराहरू आए। बुर्लाकोटीजीले एउटा उदाहरण पनि दिनुभएको छ, यो प्रस्ताव राख्नुभएको छ र खास गरिकन पूर्व शिक्षा मन्त्री तुलाधरजीले पनि धेरै कुराहरू भन्नुभएको छ। त्यो प्रोजेक्ट आएको खण्डमा हामीले ल्याएको नेपालमा लोड सेडिङ भन्ने नै हटेर जान्छ। लोड सेडिङ हट्ने एउटा मात्रै व्यवस्था हुनसक्छ जुन देशमा पिक our project हुन्छ, जुन देशमा चाहिँ स्टोरेज प्रोजेक्ट हुन्छ। त्यो स्टोरेज प्रोजेक्टको सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ यो योजना हो, यो चाहिँ नि बुढी गण्डकी। त्यसैले बुढी गण्डकी नेपालका लागि अति आवश्यक छ।
वार्षिक रूपले लगभग 1 अरब रुपियाँ चाहिँ धादिङमा आउने कुरा, 1.5 अरब रुपियाँ धादिङमा आउने कुरा भनेर चाहिँ सिङ्गो धादिङ जिल्लाको 50वटै गाविसको लागि हित हुने कुरा हो। त्यसो भएको गोर्खाको लागि पनि हुने कुरा हो, प्रभावित जिल्लाहरूको लागि हित हुने कुरा हो। त्यसो भएको त्यो ठुलो परियोजना आफैमा सिङ्गो मुलुकको लागि आवश्यक छ र धादिङ र गोर्खाको आर्थिक विकासको लागि पनि आवश्यक छ।
2069 चैतमा डाक्टर लक्ष्मी देवकोटाको अध्यक्षतामा 7 सदस्यीय बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति बन्यो, तर समितिले प्रभावकारी काम गर्न सकेन। समिति अध्यक्ष डाक्टर लक्ष्मी देवकोटा अहिले आफै अन्यलमा जस्तो देखिन्छन्।
हामीलाई कन्सल्ट्यान्टलाई दिनको लागि नै 50 करोड चाहिन्छ भन्ने हामी सबैलाई थाहा थियो। खालि रकम चाहिँ 19 करोड मात्रै विनियोजन गरियो र त्यो बाँकी रकम अर्को 31 करोड प्राप्त गर्नको लागि हामीले बारम्बार चाहिँ एउटा अनुरोध गर्न पर्यो। त्यति गर्दा गर्दै पनि एकदम अन्तिममा असारको 23 गते चाहिँ 12 करोड पछि आयो। पहिला 19 करोड आएको थियो बिचमा ठुलो अनुरोधपछि। यसरी अलिकति मन्त्रालयले चाहिँ यसलाई किन यो रूपमा लिएको छ, यो चाहिँ अलिकति थोरै मैले पनि बुझ्न सकिरहेको छैन।
विकास समितिले काम प्रभावकारी बनाउन ऊर्जा मन्त्रालयसँग कर्मचारीको माग गर्यो, तर ऊर्जाले झन्डै 2 वर्षसम्म समितिको माग बेवास्ता गर्यो र अहिले आवश्यकताभन्दा कम कर्मचारी उपलब्ध गराएको छ। यस्तै EIA का लागि काम गर्न कन्सल्टेन्टलाई दिनुपर्ने रकम समेत अघिल्लो वर्ष धेरै ढिला गरी निकासा गर्यो अर्थ मन्त्रालयले। गत जेठमै कन्सल्टेन्टबाट आएको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट विकास समितिमा आउने बित्तिकै ऊर्जा मन्त्रालयमा पठायो, तर मन्त्रालयले 8 महिना लगाएर भर्खरै मात्र विज्ञान वातावरण तथा प्रविधि मन्त्रालयमा पठाएको छ। समितिका अध्यक्ष देवकोटा सबै दलका नेतादेखि सभासद र स्थानीय नेता आयोजनाप्रति सकारात्मक भए पनि काम ढिलाइ हुनु आश्चर्यजनक भएको बताउँछन्।
अहिलेसम्म झन्डै 2 वर्ष भयो यो समिति गठन भएको, अहिलेसम्म यसमा चाहिने जुन कर्मचारीहरू छन् त्यो चाहिँ नेपाल सरकारबाट प्राप्त हुन सकेको छैन। यो समिति गठन भएकै पहिलो बैठकमा अर्थात् 2 वर्ष पहिलाको चैत 69 मा नै हामीले यति करिब 79 जना जति मान्छेहरू अहिलेको तात्कालको रूपमा चाहिन्छ भनेर अनुरोध गरेका थियौँ। त्यसमा सुनवाई नभएर खालि काजमा केही व्यक्तिहरू खटाइनु भयो। त्यसले गर्दा यसलाई जति जुन द्रुतगत रूपमा अगाडि बढाउने समितिको सोच थियो, समितिले एउटा योजना बनाएको थियो, त्यसमा चाहिँ अलिकति हामीलाई असजिलो भएको महसुस गरेका छौँ।
प्रभावित क्षेत्रमा घर जग्गा व्यापारमा मन्दी छ, तर प्रभावित क्षेत्रकै भिरपाखा अर्थ, ऊर्जा र अन्य मन्त्रालय लगायतका सम्बन्धित कर्मचारीले आफ्ना मान्छेलाई सस्तोमा किनाएर प्रभावित पार्ने चलखेलमा समेत लागेको केही कर्मचारी बताउँछन्। 250 अर्बको ठूलो रकमको परियोजना भएकाले रकममाथि कसरी चलखेल गर्न सकिन्छ भन्ने एउटा सोच र अर्को परियोजना निर्माणमा आफ्नो दललाई कसरी हाबी गराउन सकिन्छ भन्दा काम प्रभावकारी हुन नसकेको स्थानीयहरू बताउँछन्।
त्यहाँका जनताहरू आफ्नो मुआब्जा के हुने हो, आफूले पाउने क्षतिपूर्ति कस्तो हुने हो, कसरी पाउने हो भन्ने चिन्तित छन्। त्यसको निमित्त छिटै सम्बोधन भएर पीडित र त्यहाँका जनताले पाउने क्षतिपूर्तिहरू छिट्टै उपलब्ध गराई आयोजनालाई तीव्र गतिमा अगाडि बढाउने हो भने समितिले लिएको लक्ष्य अनुसारै 7 वर्षभित्र तयार हुन सक्ला। ABC reporter Ramesh Acharya, Kathmandu.
र मन्त्री गेवालीको असहयोगका कारण बुढी गण्डकी जलविद्युत आयोजनाको काम प्रभावकारी हुन सकेको छैन। गेवालीकै कारण स्थानीय बासिन्दा अन्यलमा छन्। लोड सेडिङले आक्रान्त भएको अवस्थामा छिटो र सस्तो मूल्यमा बन्ने बुढी गण्डकी आयोजनाले ठूलो प्रभाव पार्ने भएकाले सरकारले राष्ट्रिय गौरवको आयोजनामा छानेको हो। तर सरकारकै कारण यो आयोजना दिन प्रतिदिन अन्यलग्रस्त बन्दै गएको छ। यदि यस्तो भएमा धादिङ र गोर्खाका जनतामाथि त अन्याय हुन्छ नै, देशकै लागि समेत अभिशाप हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।